स्टुअर्ट ल आफैमा ठूलो नाम हो। रोय डायसपछि नेपालले पाएको माथिल्लो स्तरको क्रिकेट खेलेर आएका प्रशिक्षक पनि। त्यसैले उनको प्रशिक्षणमा नेपालले कस्तो क्रिकेट खेल्ला, मेरो जस्तै तपाईको मनमा पनि यो जिज्ञासा हुन सक्छ, किनकि नेपालले अर्को महिना स्कटल्यान्ड सिरिज खेल्दैछ। यसमा नेपाल र स्कटल्यान्ड बाहेक नेदरल्यान्ड पनि हुनेछ। त्यसपछि 3 देशको T20 series छ। स्कटल्यान्ड सिरिजको तयारीका लागि नेपाली टोली वैशाख 31 गते नै बेलायत जाने तय भएको छ। बेलायतमा नेपाली टोलीले 3 ODI र 1 T20 match खेल्नेछ। त्यसपछि स्कटल्यान्ड गएर ए टिमसँग 2 ODI series पनि खेल्नेछ अनि सुरु हुनेछ league 2 series. League 2 cycle सन् 2026-27 सम्म चल्छ। नेपालले अहिलेसम्म 12वटा खेल खेलेको छ, अझै 24वटा खेल खेल्न बाँकी छ र अङ्क तालिकाको शीर्ष स्थानमा रहेको टोली र नेपालको दूरी पनि धेर छैन। तर बिर्सन नहुने तथ्य के हो भने हामीले 12 खेल खेल्दा 8वटा हारेका छौँ। यसमा जम्मा 2वटा खेल जितेका छौँ, बाँकी 2वटा खेल अनिर्णित भएका छन्। घरेलु मैदानमा भएको खेलको नतिजा आफ्नो पक्षमा पार्न नसकेकाले लिग 2मा नेपाल थोरै दबावमा छ। अब स्टुअर्ट लको प्रशिक्षणमा नेपालले कस्तो खेल्छ भन्ने आजको मुख्य प्रश्नमा नै फर्क्यौँ। मोन्टी देसाईलाई बिदा गरेको क्यानले चैत्र 15 गते ललाई मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। उनी वैशाख 13 गते काठमाडौँ ओर्लिए। ल नेपाल आउनु अगाडि नै नेपाल क्रिकेट सङ्घको छनौट समितिले 52 जना खेलाडीलाई प्रारम्भिक बन्द प्रशिक्षणमा बोलाएको थियो। ब्लू, ग्रीन, रेड र येल्लो गरेर चारवटा समूहमा बाँडेर टोली बनाइएको थियो। हरेक टोलीका कप्तान र प्रशिक्षक तोकिएका थिए। टिम ब्लूको कप्तान रोहित कुमार पौडेल र प्रशिक्षक राजु बस्न्यात थिए। टिम ग्रीनको कप्तानमा आसिफ शेख थिए भने प्रशिक्षक प्रकाश शर्मा भए। यस्तै टिम रेडको कप्तान सन्दीप लामिछाने र प्रशिक्षक बसन्त शाही थिए भने टिम येल्लोको कप्तान दिपेन्द्र सिंह ऐरी र प्रशिक्षक ज्ञानेन्द्र मल्ल तोकिएका थिए। मुख्य प्रशिक्षक स्टुअर्ट ल आएपछि मूल पानीमा खेल सुरु भयो। हरेक टोलीले 6-6वटा खेल खेल्ने योजना थियो। पानीका कारण केही खेल हुन सकेन, तर हरेक टोलीले कम्तीमा 4-4वटा खेल भने खेल्न पाए। चार टोलीको खेल चलिरहँदा मुख्य प्रशिक्षक लले मूल पानी छाडेनन्। उनले हरेक खेलाडीको खेललाई नजिकबाट निहालिरहे। 20 गते 25 खेलाडीको सूची आयो। छनौट समितिले मुख्य प्रशिक्षक लसँग परामर्श गरेर नै यो सूची सार्वजनिक गरेको थियो। अब 15 सदस्यीय अन्तिम टोलीको घोषणा हुनेछ। T20 म्याचका लागि थप केही खेलाडी छनौट पनि हुन सक्छन्। मुख्य प्रशिक्षक स्टुअर्ट लको नेतृत्वमा खेलिने लिग 2 सिरिजका लागि नेपाली टोलीमा को को पर्छन् अहिले नै भन्न हतार हुन्छ, तर कोर क्याम्पमा भएको प्रदर्शन र त्यसका आधारमा छनौट गरिएका 25 खेलाडीका आधारमा केही अनुमान भने गर्न सकिन्छ। त्यसो भए को को पर्न सक्छन् त नेपाली टोलीमा? आउनुहोस् एकछिन हेरौँ। नेपाली टोलीमा 3 फास्ट बलर हुनेछन्, सोमपाल कामी, करण केसी र नन्दन यादव। सोमपाल र करण राष्ट्रिय टोलीका नियमित सदस्य नै भइहाले। पछिल्लो पटक नन्दन यादव थपिएका छन्। कुनै समय क्रिकेट छोडेर अस्ट्रेलिया पुगेका थिए नन्दन। एनपिएलसँगै नेपाल फर्किए। त्यस यता उनी नेपालमै रहेर क्रिकेट खेलिरहेका छन्। कोर क्याम्पमा पनि उनले आफ्नो लय देखाएका छन्। यसैगरी 3 जना स्पिनर नेपाली टोलीमा अटाउन सक्छन्। ललित राजवंशी अहिले नेपालका नम्बर 1 लेफ्ट आर्म स्पिनर भइहाले। उनी नेपाली टोलीका निर्विकल्प सदस्य हुन्। सन्दीप लामिछाने पनि राष्ट्रिय टोलीका अनिवार्य सदस्य जस्तै हुन्। उनको स्थान सुरक्षित छ। तेस्रा स्पिनर चाहिँ साहब आलम हुनेछन्। कोर क्याम्पका क्रममा नेपाल रेडबाट खेलेका उनले युवराज खत्रीसँगै समान 9 विकेट लिएका थिए। ब्याटिङ युनिटतर्फ 5 जना नियमित सदस्य नै पर्छन्। कुशल भुर्तेल, आसिफ शेख, अनिल कुमार शाह, रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरी। अर्का ब्याट्सम्यानका रूपमा मुख्य प्रशिक्षक स्टुअर्ट लले भीम सार्कीलाई टिममा स्थान दिन सक्छन्।
कोर क्याम्पका क्रममा भएको एक खेलमा त उनले 126 रनको स्कोर बनाएका थिए। अर्को खेलमा 58 रन हानेका थिए। समग्रमा कोर क्याम्पमै सर्वाधिक रन बनाउने ब्याटर हुन् उनी, त्यसैले उनको स्थान सुरक्षित जस्तै देखिन्छ। यदि उनलाई नलैजाने हो भने अर्जुन साउद विकल्प हुन सक्छन्। उनले एक खेलमा 68 रनको पारी खेलेका थिए। सातौं नम्बरको ब्याट्सम्यानमा चाहिँ को जान सक्लान्? यदि लेफ्ट आर्म लैजाने हो भने दिलीप नाथ उपयुक्त विकल्पका रूपमा देखिएका छन्। घरेलु प्रतियोगिताहरूमा उनको प्रदर्शन सधैँ ठिकठाक जस्तै थियो, तर राष्ट्रिय टोलीमा निकै कम अवसर पाए। अवसर पाएको बेला पनि उनले सदुपयोग गर्न नसक्दा राष्ट्रिय टिममा टिक्न सकेका थिएनन्। यो पटक भने उनको प्रदर्शनमा सुधार देखिएको छ। कोर क्याम्पमा सर्वाधिक रन बनाउने ब्याटरहरूको सूचीमा उनी तेस्रो नम्बरमा छन्। उनले एक खेलमा 84 र अर्को खेलमा 39 रनको पारी समेत खेलेका थिए। त्यसैले यो पटक उनले राष्ट्रिय टोलीमा स्थान बनाउने सम्भावना बढी छ। गुलसन झालाई अलराउन्डरका रूपमा पनि मान्न सकिन्छ, ब्याटिङ युनिटमा पनि राख्न सकिन्छ, तर उनी पनि लिग 2 खेल्ने नेपाली टोलीको सदस्य हुनेमा कुनै शङ्का छैन। यो सबै जोड्दा नेपाली टोलीमा 14 जना त पुरा भइसके। 15 सदस्यीय टोली बनाउने हो भने अब बाँकी रह्यो जम्मा एक सिट। स्कटल्यान्डको कन्डिसन अनुसार यो सिटमा फास्ट बलर लैजाने सम्भावना बढी छ। त्यसमा प्रतीश जीसी र रिजन ढकाल दुई विकल्प छन्। अघिल्ला मुख्य प्रशिक्षक मोन्टी देसाईले रिजनमाथि बढी विश्वास गरेको देखिन्थ्यो। त्यसबेला नयाँ बल स्पेसलिस्टका रूपमा उनलाई प्रयोग समेत गरिएको थियो। प्रधानमन्त्री कप र एनपिएलमा पनि उनले आफूलाई नयाँ बलमा नै निखारेका छन्। प्रतीशको एडभान्टेज भनेको उनी ब्याटिङ पनि गर्न सक्छन्। त्यसैले यी दुईमध्ये कसलाई छनौट गर्ने भन्ने मुख्य प्रशिक्षक लको हातमा धेरै देखिन्छ। यसबाहेक दुई क्रिकेटर छन् जसले ओडिआई टिममा स्थान बनाउन सक्छन्। उनीहरू हुन्
बसिर अहमद र आरिफ शेख।
तर उनीहरूलाई टोलीमा लैजाने हो भने कसै न कसैलाई छाड्नुपर्ने हुन्छ। जस्तो बसिरलाई टिममा इन गर्ने हो भने साहब आलम आउट हुन सक्छन्, तर बसिरको स्पिन क्वालिटी साहबको जस्तो छैन, त्यसैले यो छनौट सजिलो हुने छैन।
यस्तै आरिफलाई टिममा ल्याउने हो भने टप अर्डरबाट कोही न कोही मिस हुने अवस्था छ।
यो त भयो ओडिआई टिमको हिसाब। लिग 2 को त्रिकोणात्मक सिरिजपछि T20 series पनि खेल्ने तालिका छ। यसका लागि भने मुख्य प्रशिक्षक स्टुअर्ट लले नयाँ खेलाडीलाई मौका दिएर हेरौँ पनि भन्न सक्छन्, किनभने यसमा हार जितको त्यति ठूलो अर्थ हुन्न। त्यसो भए कसले अवसर पाउन सक्छन् त T20मा, यो पनि एकछिन हेरौँ। T20 टोलीमा पर्ने सम्भावना बोकेका क्रिकेटर हुन् लोकेश बम। हुन त उनी ओडिआईमा पनि पर्न सक्थे, तर यो पटक उनलाई के पर्यो समस्या भने 50 ओभरमा उनले मिडल ओभरमा ब्याटिङ गरे, त्यसमा उनको प्रदर्शन खासै जम्न सकेन। त्यसैले पनि होला उनलाई अहिले छनौटकर्ताहरूले T20 प्लेयरका रूपमा हेरेको देखिन्छ। T20मा पर्न सक्ने अर्का क्रिकेटर हुन् रुपेश सिंह। करण वा सोमपाल मध्ये कुनै एक सिनियर खेलाडीलाई ड्रप गरेर मुख्य प्रशिक्षकले उनलाई T20मा अवसर दिन सक्छन्। यसबाहेक 25 जनाको टोलीमा छन् युवराज खत्री, आकाश चन्द, शुभ कंसाकार र किरण ठगुन्ना। युवराज U19 विश्वकपको एसिया छनौटमा लोभलाग्दो प्रदर्शन गरेर छनौटकर्ताहरूको नजरमा परेका थिए। कोर क्याम्पमा पनि उनले आफ्नो त्यो लय कायमै राखेका छन्। 5 खेल खेलेका उनले 9 विकेट लिए, जुन कोर क्याम्पमा भएका कुनै पनि बलरले लिएको सर्वाधिक विकेट हो। यसको अर्थ उनी राष्ट्रिय टोलीमा पुगिहाले भन्ने चाहिँ होइन, किनकि सिनियर टिममा ब्रेक पाइहाल्ने सम्भावना कम छ। उनलाई क्रिकेट सङ्घले अहिले आफ्नो सिस्टमभित्र मात्र राख्न खोजेको देखिन्छ। कुनै कारणले सन्दीप लामिछाने उपलब्ध नहुने अवस्था आयो भने त्यो बेला युवराज विकल्प बन्न सक्छन्। तर यसको अर्थ के होइन भने उनले खेल्नै पाउँदैनन् अहिले भन्ने पनि होइन। मुख्य प्रशिक्षक स्टुअर्ट लले T20 सिरिजमा सन्दीपलाई रेस्ट दिएर उनलाई हेराउन त पनि भन्न सक्छन्। आखिर युवा खेलाडीहरूलाई ब्रेक दिएर हेर्ने यस्तै बाइलेटरल सिरिजहरूमा त हो। बलिङतर्फ आकाश चन्द पनि छन्। उनले कोर क्याम्पमा 8 विकेट लिएका थिए।
25 जनाको सूचीमा अटाएका अर्का प्लेयर हुन् शुभ कंसाकार। उनी ब्याटर हुन्, फर्स्ट वा सेकेन्ड डाउनमा खेल्ने गर्छन्। बागमती प्रदेशको टिममा उनी आउने जाने क्रम चलिरहेको थियो, तर पछिल्लो पटक एनपिएलमा जनकपुर बोल्टबाट खेल्ने क्रममा राम्रो प्रदर्शन गरे। कोर क्याम्पमा पनि उनले आफ्नो ब्याटिङ कौशल देखाएका छन्। उनले दुई खेलमा त 73 र 66 रनको महत्त्वपूर्ण पारी समेत खेलेका थिए। समग्रमा उनी सबभन्दा धेरै रन बनाउने ब्याटरको सूचीमा दोस्रो नम्बरमा छन्। खेल्ने शैलीका हिसाबले उनी टी20का लागि बढी फिट देखिएका छन्, तर अहिले नै उनले राष्ट्रिय टोलीमा स्थान बनाउने सम्भावना कम छ। मुख्य प्रशिक्षक स्टुअर्ट लले ग्रुम गर्ने उद्देश्यका साथ उनलाई 25औं सदस्यका रूपमा दोस्रो चरणको टोलीमा इन्ट्री गराएका हुन्। 25 जनाको टोलीमा अटाएका अर्का क्रिकेटर हुन् किरण ठगुन्ना। उनी पनि ब्याटर नै हुन्। उनको ब्याटिङ पनि राम्रै छ, तर राष्ट्रिय टोलीमा स्थान बनाउन उनले अझै धेरै मेहनत गर्नुपर्ने देखिएको छ। यो त भयो राष्ट्रिय टोलीमा पर्न सक्ने खेलाडीहरूको कुरा। अब 52 जनामा परेका तर 25मा अटाउन नसकेका केही ठुला नामका कुरा गरौँ। कुशल मल्ल लामो समयदेखि राष्ट्रिय टिममा थिए। कोर क्याम्पमा उनले एक खेलमा 94 रनको पारी पनि खेलेका छन्, तर वनडेमा उनी त्यति लयमा देखिएका छैनन्, खास गरी देश बाहिरका खेलमा। त्यसैले यो पटक उनी टोलीमा स्थान बनाउन असफल भए। अविनाश बोहरा र कमल सिंह ऐरी बलर हुन्। कमलले कोर क्याम्पमा 7 विकेट पनि लिएका छन्, तर अविनाश र कमल दुवैजना यो पटक छनौटकर्ताहरूको विश्वास जित्न असफल देखिएका छन्। त्यसैले यी तीन ठुला नाम 52 जनामा रहेर पनि 25 जनाभित्र अटाउन सकेनन्। खेलाडीहरूपछि अब मुख्य प्रशिक्षक स्टुअर्ट लको पनि थोरै कुरा गरिहालौँ। कोर क्याम्पका क्रममा खेलाडीहरूको प्रदर्शन हेरेपछि उनले के महसुस गरेका होलान्, एकछिन यो बुझौँ न। अहिले त उनी अवलोकनकर्ताको भूमिकामा बढी देखिएकाले धेरै कुरा स्कटल्यान्ड सिरिजपछि मात्र भन्न सकेला, तर नेपाली टोलीमा कहाँ समस्या छ, केमा सुधार चाहन्छन् भन्ने चाहिँ उनले प्रष्ट सङ्केत दिएका छन्। उनले प्राथमिकता दिएको पहिलो विषय हो फिल्डिङ। पहिलो दिनको ब्रिफिङमा नै उनले एसोसिएटमा नेपाल नम्बर 1 फिल्डिङ टिम बन्नुपर्छ भनेर जोड दिएका थिए। उनले आफू अमेरिकाको प्रशिक्षक रहँदा नेपालसँग भएको खेल सम्झिए, त्यसमा नेपाली खेलाडीहरूले गरेको फिल्डिङको तारिफ गरे। अर्थात् उनी अहिले पनि नेपाली टोलीमा कम्तीमा पनि त्यही स्तरको फिल्डिङ होस् भन्ने चाहन्छन्। अर्को हो ब्याटिङमा सुधार। मुख्य प्रशिक्षक ल आफै पनि खेल जीवनमा ब्याटर थिए। प्रशिक्षक भइसकेपछि पनि उनी ब्याट्सम्यान इन फर्ममा हुनुपर्छ भन्ने मान्यता राख्छन्। 50 ओभरको खेलमा ब्याट्सम्यान क्रिजमा सेटल हुनुपर्छ र ठुलो पारी खेल्न सक्नुपर्छ भन्ने उनको मान्यता छ। दुर्भाग्य नेपाली ब्याटरहरूको खेल्ने शैली भने ब्लक र हिट मात्रै उनले धेरै देखे। म्याचलाई डेप्थमा लिएर जाने र स्ट्राइक रोटेट गर्ने प्लेयर उनले खोजे जस्तो पाएका छैनन्, जुन हाम्रो यथार्थ हो अनि मुख्य प्रशिक्षक लका लागि आगामी दिनको टाउको दुखाइ पनि।